नमस्कार, सूत्र फटाफटमा यहाँलाई स्वागत छ। म शुभेच्छा रेग्मी। अब सुरु गरौँ आज दिनभरको सूत्र फटाफट। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दामा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखियो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस जारी। न्यायाधीशद्वयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि आज बहस पूरा हुन सकेन। महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने सरकारको घोषणा। आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रममा वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उक्त कार्यक्रम प्रस्तुत। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमले संसदमा गुन्जियो हाँसो। आगामी आर्थिक वर्ष 2081-82 मा घरेलु मदिराको उत्पादन र ब्रान्डिङ गराउने सरकारको घोषणा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मंगलबार संसदको संयुक्त बैठकमा पेश गर्दै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी उत्पादन, ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिने उल्लेख। सहकारी समस्या समाधान गर्न छुट्टै नियामक निकाय बनाउने सरकारको घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै वाचन गरेको सरकारको नीति तथा कार्यक्रममा सहकारीका लागि छुट्टै विशिष्टीकृत संस्था बनाउने उल्लेख। शिक्षकहरूले दलको सदस्य हुन नपाउने कानुनी व्यवस्था कडाईको साथ कार्यान्वयन गर्ने सरकारको तयारी। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिने दावी। आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000लाई रोजगारी दिने सरकारको घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा देशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिने जानकारी। आगामी आर्थिक वर्षमा 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने सरकारको घोषणा। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिने जानकारी। सरकारले दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने। विदेशबाट ड्रिलिङ मेसिन ल्याई अध्ययन थालेको सरकारले आगामी वर्ष अन्वेषणको काम सकिने राष्ट्रपति रामचन्द्र पौडेलको उद्घोष। देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने सरकारको घोषणा। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने गरी काम गरिने नीति तथा कार्यक्रममा उल्लेख। 3 लाख हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सुविधा पुर्याउनेदेखि राष्ट्रिय गौरवका सिँचाइ परियोजना निर्माणमा पनि जोड। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध कायम नै राखेपछि प्रतिनिधि सभाको बैठक 2 दिनका लागि स्थगित। काङ्ग्रेसको अवरोधपछि राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिने कार्यसूची प्रस्तुत हुन सकेन। सरकारको नीति तथा कार्यक्रम एकदमै परम्परागत रहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको टिप्पणी। सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत रहेको, आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै मात्रै रहेको तथा केही नयाँ कुरा, नयाँ उत्साह, नयाँ विषय केही पनि नरहेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको दावी। सरकार सहकारीमा ठगी गर्नेहरूलाई बचाउन लागेको पुनर्पुष्टि भएको जिकिर। गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएकाले राज्य मातहत ल्याउन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता प्रदीप पौडेलद्वारा सरकारको ध्यानाकर्षण। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले गिरिबन्धु टी स्टेटको जग्गामा सट्टापट्टा गर्ने मिल्ने निर्णय गरे पनि सर्वोच्चद्वारा बदर। अदालतको फैसलासँगै नीतिगत बाटोबाट हुने भ्रष्टाचारको उदाङ्गो पारेको उल्लेख गर्दै बदनियत राखेर निर्णय गर्ने गराउनेमाथि थप अनुसन्धान अपरिहार्य रहेको उल्लेख। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने नेकपा एमालेको निर्णय। पार्टीको केन्द्रीय निर्देशनअनुसार मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने निर्णय गरेको प्रदेश संसदीय दलका नेता राजेन्द्र रावलद्वारा जानकारी। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम घोषणा भएको दिन शेयर बजारमा चमक। 28.62 अङ्कले बढ्दै 2027.51 अङ्कमा उक्लियो नेप्से। आधा दर्जन कम्पनीमा सकारात्मक सर्किट लाग्दा 4 अर्ब रुपैयाँ भन्दा बढीको सेयर कारोबार। सबै समूहका सूचक सकारात्मक बन्दा माइक्रो फाइनेन्स र हाइड्रो पावर समूहमा उच्च वृद्धि। र सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतद्वारा अस्वीकार। कानूनले उक्त अधिकार नदिने भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको निवेदन खारेज गर्ने जिल्ला अदालत कास्कीको निर्णय।